हेलो गाइस, यसरी चाहिँ हामी हर्कपुरबाट चाहिँ है फेरि प्रदेश स्तरीय गेम देख्नको लागि चाहिँ हामी जान लागेको है। विशेष गरेर प्रदेश गेम देख्नको जान लागेको। मोटरसाइकल त्यहाँ ढुङ्गामा अड्किएर बसेछ होइन, निकाल्न अलिकति गाह्रो भयो। ढुङ्गालाई मैले चाहिँ यसरी रोकिराखेको रहेछु कि गाइस होइन, सलक्कै, अनि निकाल्न सजिलो हुन्छ मलाई। अब म चाहिँ ह्यान्डल ठक्क मोड्छु है, अनि सट्ट चाहिँ यसलाई चाहिँ निकाल्नको लागि सजिलो हुन्छ है। तर पनि निकाल्न कठिनै जस्तो लागिरहेको थियो, तर चाहिँ मैले निकालेँ है। स्टार्ट गरेर अब यहाँबाट चाहिँ हामी गेम देख्नको लागि जान थालेको हो। हामी सामुएलको घरमा थियौँ र अब मैले यहाँबाट मोटरसाइकल निकालिराखेको छु। अब म है जाँदैछु गाइस होइन। हाम्रो साथमा चाहिँ साथी अनि एउटा भाइ हुनुहुन्छ हाम्रो, यो पावल बाचे मगर। हामी यसरी चाहिँ साथै जाँदैछौँ होइन, किन उहाँले चाहिँ अगाडि चाहिँ यहाँबाट चाहिँ टक्क चाहिँ सुरुरु बाटो छ, त्यहाँबाट चाहिँ हामी यसरी निक्लिन्छौँ है। निक्लिएर त्यहाँ टक्क रोडमा चाहिँ धेरै टाढा छैन रोड, अनि सरर चाहिँ रोडमा पुगेर त्यहाँबाट चाहिँ फेरि चाहिँ हामी जानेछौँ होइन गाइस। ल, बाटो सानो छ यहाँबाट, अनि खेतकै बाटो, गोरेटो बाटो, तर मोटरसाइकल लिन सजिलो छ, खासै गाह्रो छैन। यो तल्लोपट्टिको चर्च हो है। अनि यहाँबाट सट्ट चाहिँ यो रोड भयो गाइस होइन। सबै यता बायाँ साइड मौलाथुङ्गी जान्छ र दाहिने साइड चाहिँ यसरी चाहिँ हामी यसतिर जाँदैछौँ होइन। अब कति राम्रो सुन्दर रोड छ। अनि बिचमा खोलामा चाहिँ पुल विशेष गरेर हाल्नुपर्ने थियो, त्यहाँ पुल चाहिँ हालेको छैन होइन। त्यहाँ पुल चाहिँ विशेष गरेर हाल्नुपर्ने एकदम जरुरी देखिन्छ, तर चाहिँ हाल्नुभएको छैन है। अन्त सबै यसको बजेट पर्ने हो, पऱ्यो भने मात्र हाल्ने हो होइन, किनकि बजेट पर्नु पर्यो, पुल बनाउन सानोतिनो कुरो होइन है गाइस। यस ठाउँमा एकदम राम्रो सुन्दर ठाउँ छ हर्कपुर। हर्कपुरबाट अब हामी बन्दीपुरतर्फ लागिराखेका छौँ है। बन्दीपुर र हर्कपुरको बिचमा चाहिँ यहाँ सानो एउटा चाहिँ खोला छ होइन। त्यो खोलामा चाहिँ अनि हामी तर्छौँ। यो बर्सातमा त निकै यो खोला ठुलै नै हुन्छ र यहाँका व्यक्तिहरूले, हर्कपुरको व्यक्तिहरूले र बन्दीपुरको व्यक्तिहरूले चाहिँ यस ठाउँमा चाहिँ के गर्छन् भने यो खोलाद्वारा चाहिँ पानी लिएर जाने गर्छन् होइन गाइस। हामी यहाँ देख्न सक्छौँ है इष्ट। अनि यो ठाउँमा बर्सातको समयमा त निकै गाह्रो हुन्छ, पानी पऱ्यो भने एकदम कठिन अवस्था हुन्छ, तर हिउँदोमा त पानी एकदम सुकिराखेको हुन्छ। तल गइसकेपछि त्यो ठुलो देखिन्छ गाइस होइन, तल गएपछि त्यो पानी ठुलै देखिन्छ, तर चाहिँ यहाँनिर चाहिँ हिउँदोको समयमा त सानो सुकिराखेको हुन्छ, किनभने पानी भित्रभित्र बगिराखेको हुन्छ है। त्यस कारणले गर्दाखेरि यो खोल्सा हो है। अनि यहाँबाट यहाँसम्म चाहिँ हर्कपुर पर्दछ भने पारी गयो भने चाहिँ बन्दीपुर पर्छ है। बन्दीपुर र हर्कपुर चाहिँ एउटै वडा हो गाइस। त्योभन्दा आधी टाढै जान्छौँ भने हामी त्यसलाई चाहिँ किर्तिपुर भन्छौँ है, तर चाहिँ किर्तिपुर अर्कै वडा पर्दछ र यो चाहिँ अब बन्दीपुरको ठाउँतिर हामी गइरहेका छौँ है। यो चाहिँ गाउँ ठाउँ चाहिँ बन्दीपुर पर्दछ है गाइस। हस् त, हामी बन्दीपुरतर्फ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ अब राम्रो रोड छ, अनि भाग्न पनि सजिलो, कति मजाको रोड छ, बनाउनु भएको छ होइन। धेरै ठुलो रोड त छैन, तर पनि राम्रो चिल्लो एकदम सुन्दर रोड छ है गाइस होइन है।
देशीहरू यहाँ नि आउँछ है।
आउँछ। त्यो सिद्रा वाला त झन् हप्तामा एकचोटि आउँछ। सुविधा चाहिँ छ, राम्रो सामान पनि ल्याउँछ यिनीहरूले।
सस्तो पनि दिन्छ कि फेरि देशीहरू क्या, फालिदिइहाल्छ क्या।
अँ
नेपालीहरूको चाहिँ महँगो गर्छ।
यस्तो हो के, यो देशीहरूले फेरि यताको मान्छेहरूलाई हेपेर के यतिमा दियो, खोल्टीबाट निकालिदियो, निकाल्न सक्यो भने ल सबै राख्नु भन्छ। एकचोटि हाम्रो बाउले निकालिदियो कि रोएर गयो, किनै पर्यो।
अनि
लगभग 5000को सामान त 2000 नि परेन के।
यहाँ थाहा छैन यति गाउँमा के पैसा होला भन्छ होइन, सोच गर्छ होला।
अँ
अनि यहाँ त सबै खेतीपातीको राम्रो आम्दानी छ उसको त होइन, कटहरको पाइनएप्पलको आम्दानी राम्रो छ।
हो पाइनएप्पल मामाको त झन् सामुएलको बाबाको के
अँ
भिडै बर्खा हुन्छ के।
अँ
अस्तितिर धेरै बेच्यो। हाम्रो चाहिँ अब आउने यो सालदेखि चाहिँ सुरु हुन्छ बेच्न। अङ्कलको बाइक हो कि यो,
यो चाहिँ
सामुएल जेठानको अङ्कलको, त्यो के अरे अन्टीको बुढोको हो कि।
ए
काम गर्न गएको कि धारामा काम गर्छ कि
सरकारी हो।
सरकारी भन्दा एउटा संस्था रहेछ गोर्खा वेलफेयर भन्ने,
अँ अँ
के जति आउँछ पात पातमा तिनीहरूलाई बोलिएर हुन्छ क्या मिटर धारा।
ए
श्रमदान गरिदिनु पर्यो, सबै सामानहरू चाहिँ दिन्छ। हाम्रो गाउँको नि त्यस्तै हो।
अनि त्यो डाँडामा पुग्नुको लागि त बाटो त खतरा होला नि,
छैन नि, राम्रै छ।
कहाँसम्म गाडी पुग्छ भनेको?
गाडी चाहिँ यहीँ तल हो,
त्यहाँबाट त अनि 3 घन्टा लाग्छ त, अनि लाग्दैन नि गाडी।
लाग्दैन। यहाँबाट भनेको हो कि 3 घन्टा लाग्यो। ऊ यो बाटो हो नि, ऊ सिँढी देखेको छ नि, ऊ यो
अँ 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 ए यहाँबाट 3 घन्टा माथि गर्दा एक घन्टा पुग्छ।
ऊ त्यहाँ यहाँबाट सिधै 3 घन्टा लाग्छ होला, 2-3 घन्टा लाग्छ माथि टुप्पोमा के।
अनि त्यो टावरमा पुग्नु होइन, टावरमा होटल छ र?
अँ छ,
होटल छ है टावरमा?
टावरमा त छैन त,
ए
बाइक पुग्ने ठाउँमा छ। तर अहिले होइन घुम्ने त्यहाँ, अहिले त शीत लाग्ने जस्तो लागिगयो हो, डढेलो लागिसक्यो त्यो के अरे टुप्पोमा डढेलो लगाइसक्यो क्या, हरियाली छैन क्या।
ए अब बर्सातमा
बर्सातमा के हुन्छ क्या जान,
ढुङ्गाहरू पहिरो आउने खतरा खतरा हुँदैन?
जाडो महिना होइन, जाडो महिनामा ठिकै हुन्छ, बर्खामा भन्दा पनि जाडो महिनामा चाहिँ ठिकै। अहिले त ऊ सबै डढेलो लाएर ऊ सेफ्टी भए
हामी आयो भने ब्याट्रीको प्लानै गरेर आउनु पऱ्यो कि।
माछा खोज्न।
अँ ब्याट्री मोटर यहाँ छ अरे, ब्याट्री छैन अरे के।
अँ
ब्याट्री स्कुटीमा हाल्ने, भाडामा लिएर आउने होइन, ठक्क चाहिँ अनि एक दिन खाने रमाइलो गर्ने, अनि फेरि भोलि बिहानै घर।
यो बाइक कति वर्ष भयो तपाईँको?
यो मेरो 12 वर्ष।
वान टेस्ट किन्नु भएको?
अँ
बर्खामा पैसा आम्दानी आयो भने एक्सचेन्ज गर्नु पऱ्यो हाम्रो।
मेरो सिबी आयो भने एक्सचेन्ज गर्ने भनेको त्यही कारणले
हाम्रो 7 वर्ष भयो।
यो 12 वर्ष भयो। यो सिबी नेपालमा आउनु बित्तिकै चाहिँ एक्सन गरिदिइहाल्ने कि जति गरे नि 50 दिइहाल्छ। 50 दिएर उसले चाहिँ अनि 4.5 लाख तान्छ, अनि 4.5-5 लाख रुपियाँ तान्छ अनि होइन। अनि दाइले यति नै हो चलाउने अँ।
स्पिड? उता मेन रोडमा चलाउनु, त्यो बाइकहरू
सोरेर जाने हो र?
हँ?
यतिको त धेरै समय लाग्ला नि।
कति बज्यो अहिले? 10।
कति बज्यो हेर्नु त मोबाइलमा हेर्नु त।
म हेर्छु।
9:54। ल आउनुहोस् आउनुहोस् आउनु। यो मोटरसाइकल चाहिँ फ्यामिलीको लागि त एकदम राम्रो छ के यो के म्यारेज पनि राम्रै अनि बस्नको लागि सजिलो छ के।
माइलेज पनि चार्ज गर्नु हो गोप्रो?
अँ चलिराखेकै छ।
अन गर्नु भएको?
हजुर।
ए खतरा घुमाएर सकेछ है।
अँ
स्याट्टै डाँडामा
उताको बाटो बन्यो भने जस यो चाहिँ मान्छेहरू यता जाने उता जाने गर्मीमा गर्छन्। त्यो बाटो नबनेको कारणले त्यहाँ माछाहरू गङ्गटाहरू रहेको होला होइन?
त्यो पनि हो। मान्छेहरू जान्न के खोलो निक्लिएको मात्रै जान्छ।
होइन यो बाटो पार भइदियो भने त मान्छेहरू त आवत जावत भयो, रनिङ चल्छ नि त मान्छेको अब।
तपाईँलाई त स्विमिङ पनि आउँछ है?
अँ आउँछ।
त्यो के अरे माछा समात्न त पुरै पौडी खेल्नुपर्छ नि, करेन्टले हान्यो भने के भित्रभित्र मर्छ, टिप्न सक्ने टिप्ने, नटिप्न सक्ने त्यतिकै छोडेर आउने।
अँ अँ
धेरै बाँच्छ फेरि त्यो।
ठुलै छ खोला, ठुलै छ र तलाउ नै छ र?
खोला ठिकै छ तर तालहरू छ क्या,
ए
कोही कोही ठाउँमा त डुबाउने नै छ नि।
त्यसो भने अलिक गर्मीमा आउनु पर्ने रहेछ क्या हो त लागि। अब पहिले यो पुल नभन्दा यो झोलुङ्गेबाट पार हुन्थ्यो होला होइन मान्छेहरू?
तलै थियो बाटो, बर्खामा त झोलुङ्गेबाटै बाटो चाहिँ तलै खोलाबाटै थियो। यहाँ त यति कच्चड
मान्छेले होटल राख्नु खोजेको के हो?
ठुलो होटल बनाउनु लाग्थ्यो के भयो यहाँ?
फेरि मान्छेहरू धेरै पौडी खेल्न आयो भनेर सूचनै तास देखायो कि पौडी खेल्न र खाना आयो कि धेरै।
ए अँ
अनि तल फेरि मुहान छ पानीको, त्यही भएर बिहान नै गयो।
ए अनि त्यहाँ चाहिँ मान्छेहरूले पानी पिउँछ, यहाँ चाहिँ नुहाउनु सुरु गरिदियो होइन?
यता नुहाउने त्यहाँ छ मुहान पानीको।
अँ
एकछिन त गाडै बस्न आएको थियो यहाँ खाने पानीको।
हो हो।
मान्छेले हग्ने के के गर्ने त्यतै।
अँ अनि साबुन लगाएर जान्छ, त्यही पानी पिउनु पर्यो होइन?
त्यही भएर बिहान गरिदियो। मामाको त एक्सिडेन्ट भएर अलिक बिस्तारै हिँड्छ क्या आजकल। अस्तितिर अलिक पहिलातिर ऊ भएको थियो कि एकचोटि अटोसँग पछाडिबाट हो कि अगाडिबाट छोएर त्यो भएको थियो।
ए
अनि अटोलाई कति 15,000 कि 10,000 दिए।
ए उल्टा अटोलाई ठोकिदिएको,
अँ ठुलो बाउले फेरि हाम्रो ठुलो बाउले त्यो एफजेडको भर्जन 2को 1,75,000मा मिलाएर पाएँ नि बाइक त।
तर किनेको छैन नि त।
किनिसक्यो हो ठुलो बाउले भनेको।
ए
1,75,000मा चाहिँ एउटा लाउरेको किनेको, इन्डियन लाउरे हो। मैले भने
अँ ए
मलाई बेचिदियो भनेको थिएँ कि त्यो भेनाले मैले भनेर आफ्नै मान्छेसँग के पैसा खानु, पैसा खाने काम पनि गर्नु हुँदैन।
अँ अँ अँ। अनि यो सामुएलले चलाएको त अब सामुएलले यही राखिनु भइहाल्यो नि। अनि यही टिभीएस।
के सामुएल जेठानले एफजेड किन्ने भन्नुभएको थियो कि रे, खै टिभीएस हुन त हुन्छ, बाबाको हो कि फेरि बाबाले चलाउँछ, त्यही भएर एक घन्टै।
अँ
मेरो मामाको धेरै काम हुन्छ कि हिँडिराख्नु हुन्छ।
ए
अब मामाको त यता घर जस्तै भनौँ न, यतै धेरै जसो आउनुहुन्छ
अँ अँ अँ
कुरा गरेर, अनि के के बिकाउने सामानहरू लिएरै आउनुहुन्छ क्या।
ए
मन्दिरपुरमा सबभन्दा यताउति बेच्ने गर्ने भनेको अङ्कल सामुएलको बाउ।
अँ अँ। पहिला बाजे हुनुहुन्थ्यो के अरे, बाजे होइन, बाजे बुढो भयो।
बाजे अहिले पनि गर्नुहुन्छ, त्यस्तो हुँदा पनि अहिले पनि बाजे चाहिँ गरिराख्नु भएको कि।
अँ
बाजे एक पैसा छ पहिल्यैदेखि के जोगाएर राख्ने ब्याजमा दिने। अहिले पनि आफूलाई खर्च गर्ने त कुचोबाटै निकाल्छ बाजे। बाजेले बाइक किन्यो भने लगभग 1 लाख हालिदिनुहुन्छ।
बाजेले है।
अँ जेठानलाई
फेरि बाजेलाई घुमाउने सामुएलै हो होइन?
हो, बाजेले धेरै माया गर्छ।
बाजेले बढी माया गर्दो रहेछ नि क्या। मेरो नाति भन्छ नि त अनि बाजेले। अनि
अँ मेरो जेठान पनि सोझो खालको,
अँ सोझो के अलि
धेरै नै सोझो,
धेरै सोझो।
त्यत्रो तीर्थको घरमा मैले पहिल्यैदेखि भने कि ए अङ्कलको घरमा के अरे के गर्न बस्छ र पछि फेरि भेट्ने आउने फेरि सङ्गतिमा नि भनेको मान्दैन, आउँछु त भन्ने।
अलिकति सिधा मिलनसार छ नि त फेरि मान्छे। अब मास्टर पढ भनेको अब मास्टर चाहिँ पढ्नै पर्छ के।
ब्याचलर कटेर त भनेको के अरे।
अब एउटा सब्जेक्ट छ अरे, एउटा सब्जेक्ट दियो ब्याचलर गरेपछि मास्टर चाहिँ गर्ने।
हेर्न नि त दुई कक्षादेखि गएको हो नि यार, दुई कक्षा के अरे नर्सरीदेखि नै भनौँ न, नर्सरीबाट गएको मान्छे ब्याचलर भ्याएर पनि अझै बसेर पनि आउनु भएको, यति धेरै बस्नुभयो है।
हो, कालो चस्मा ल्याउन आउनु भुलेछु र कस्तो सानो आँखा भइदियो। उताबाट भयो है, कहिले आइपुगिसक्थ्यो होला।
अघि नै आइपुग्थ्यो नि पदमपुर।
महिमा दिनेछु।
यहाँ एउटा हस्पिटल छ यो
कुन चाहिँ?
यहाँ चल्दै चल्दैन कि खतरा, यहाँ चाहिँ सबैको उपचार हुने रहेछ कि मान्छे आउँदैन यहाँ।
ए अलि यो मान्छेले तल रोडमा झर्नु पर्ने हो नि त अनि, होइन? के भाडा तिर्ने भन्ने सोच होला होइन?
चल्दै चल्दैन। तपाईँको ससुराली कहाँ रे?
मेरो सिन्धुली।
सिन्धुली।
हर्क त काम गर्नु गयो उहाँ है, पश्चिम पश्चिम काम गर्नु गयो है, दैलेख। ए दैलेख रे, अनि दार्चुला कि कता हो?
के अरे हर्के त श्रमदान त फेरि है
त्यो मान्छे जस्तो व्यक्ति भयो भने बल्ल देशमा ऊ छ, राम्रो हुन्छ। अरूले खालि विदेशी डोनेट भन्छ, उसको सोच भनेको हामी गर्नुपर्छ भन्ने सोच हो नि।
के अरे प्रायः जसो त नहालेको कारण पनि त्यही हो क्या, श्रमदान गर्नुपर्छ भनेर।
दलाललाई त कहाँ मनपर्छ त अनि।
अनि सहरको मान्छेले त कहाँ मान्छ।
श्रम गर्नुपर्छ भनेर त्यस्तो ठुलो श्रमदान श्रम पनि त होइन नि त। मेसिनले गर्छ, त्यसमा सहायता गर्ने हो नि त होइन। अब सब चिजमा श्रमै गर्छ भन्ने पनि छैन नि त। अब जुन ठाउँमा मसिनले गर्ने ठाउँमा त्यहाँ चाहिँ हातले गर्दा, मसिनले गर्न नसक्ने ठाउँहरू त हातले गर्नु पऱ्यो नि त होइन। अनि त्यो टेक्नोलोजीलाई नै चलाउने त श्रमले हो, त्यहाँ सिक्नु पर्यो, हो कि होइन?
श्रमले गर्यो भने धेरै बच्छ नि त।
अँ त्यही त।
फर्केको सोच पनि राम्रो हो।
जसमा फेरि देशमा चाहिँ फेरि एउटै नराम्रो कि हामी जनजाति भएर बस्नु परिरहेको छ, यो एउटा खराबको चिज हो।
बाहुनहरूले गरेर मात्र यति भएको भनेर भन्छन् अरूले।
अँ यो भड्काउनको निम्ति चाहिँ मान्छेलाई उनीहरूले जे बोल्दै नि हुने भइसक्यो क्या यसमा। सिंहासनमा विराजमान भूपाला
बाटो त फेरि खतरा आयो त।
अँ कताबाट जानुपर्छ? यहीँबाट? यता हो। यता सिधै होला नि, यताबाट सिधै चाहिँ हो त्यो खेल होला।
हँ? अँ, अलिक बिस्तारै हिँड्नु है। म पनि धेरै भएको नआएको त।
के होला?
हो होला। अलि अगाडि चोकतिरै हिँड्नु त, मैले यो ठाउँ त्यता पहिला बसेको ठाउँ छ त्यता। अगाडि, अलि अगाडि।
तर हिजो 500 रुपियाँको त साला तेल ठगिदिएछ के पेट्रोल पम्पले, यस्तो हरामी।
यो चोकबाट।
भेटिएन भने भलिबलमा घुस्यौँ है, भेटिएन भने भलिबलमा घुसिदिने अब।
हँ? हो, यहाँबाट हो क्या?
के हो र?
अहिले हामीले भेट्दै सकेन है।
पार हो र?
सोध्ने
किया त हो।
हँ?
ए हो कि हो गाडी त नम्बर यादै गरेन कि।
मोटरसाइकल।
निदो गरेपछि चाहिँ टक्क चाहिँ हामी यहाँ चाहिँ यस्तो है ठक्कै अगाडि आएर देखिहाल्यो कि गाइज होइन, यही हो भनेर हामीलाई कन्फर्म लाग्यो है। त्यस कारणले गरेर तर यही रहेछ। हामी केही बस समय चाहिँ हामी रोक्ने प्रयास गऱ्यौँ है। ओके, धन्यवाद।